हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म बालगायक प्रितम आचार्य र हजुर र अहिले हेर्दै हुनुहुन्छ सहयात्री अनलाइन। सो सबैजनालाई सब्सक्राइब गरिदिनु होला एन्ड साथमा रहेको बेल आइकनलाई दबाइदिनु होला है त।
नमस्कार। अहिले यो कोरोनाको कारणले गर्दाखेरि संसारै एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ र हामी नेपालीहरू पनि त्यही अवस्थामा गुज्रिरहेका छौँ र यसको सबैभन्दा ठुलो औषधि भनेको नै सामाजिक दूरी कायम गर्नु र हात धुनु, मास्कको प्रयोग गर्नु। यो त धेरै सोसियल मिडियाबाट धेरै चोटि कण्ठै हुने गरिकन प्रचार प्रसार भइरहेको छ। तैपनि कसै कसैले चाहिँ यस्तो चिजलाई बेवास्ता गरेर हिँड्दाखेरि अलिकति दुःख लाग्छ, किनभनेदेखि जसले बेवास्ता गरिदिनु भएको छ उहाँ आफू मात्रै सङ्क्रमित हुनुहुन्न कि उहाँको कारणले गर्दाखेरि उहाँको घर, परिवार, समाज, टोल सबै सङ्क्रमित हुन सक्ने सम्भावना छ। त्यो कारणले गर्दाखेरि यसको अनुशासन पालना गरेर हिँडिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। र आजकल सोसियल मिडियामा चाहिँ यो जसले हामीलाई सेवा दिइरहनु भएको छ, जसले आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई छोडेर स्वास्थ्य क्षेत्रमा, अस्पतालमा काम गर्ने र सुरक्षा निकायमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो सेवा गर्दा गर्दै कोही कोही सङ्क्रमित हुनुभएको छ। त्यो हाम्रो कारणले गर्दाखेरि हो, हाम्रो सेवा गर्दाखेरि हो। त्यसै कारणले हामीले चिकित्सकहरूलाई र स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाका अङ्गहरूलाई हामीले सम्मान दिनुपर्छ, किनभनेदेखि उहाँहरूले हाम्रो लागि अहोरात्र खटिदिरहनु भएको छ। त्यस कारणले कुनै कुनै ठाउँमा उहाँहरूप्रति दुर्व्यवहार भयो अरे भनेको सुन्दाखेरि साँच्चीकै मन दुखेर आउँदछ। भोलि हामी सङ्क्रमित भयौँ भनेदेखि हामीलाई कसले उपचार गरिदिने त? आज उहाँहरूलाई हामीले त्यस्तो दुर्व्यवहार गर्छौँ भनेदेखि यो सङ्क्रमण भनेको मलाई हुँदैन, उनीहरूलाई मात्रै हुन्छ भनेर ढुक्क हुने स्थिति छैन। जो मान्छेलाई जुनै पनि बेला हुन सक्ने सम्भावना भएको हुनाले भोलि त हामीले फेरि चिकित्सकहरूकै सहयोगबाट हामी बाँच्नुपर्दछ। त्यो कारणले गर्दाखेरि चिकित्सकहरूलाई, स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई, सुरक्षा निकायहरूलाई हामी सम्मान गरौँ, उहाँहरूको आत्मबल बढाइदिउँ। उहाँहरूको आत्मबल बढाउन सक्यौँ भनेदेखि हामीले हाम्रो आयु बढाउन सक्छौँ। म यही हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। अहिले यो कोरोनाको कारणले गर्दाखेरि संसारै एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ र हामी नेपालीहरू पनि त्यही अवस्थामा गुज्रिरहेका छौँ र यसको सबैभन्दा ठुलो औषधि भनेको नै सामाजिक दूरी कायम गर्नु र हात धुनु, मास्कको प्रयोग गर्नु। यो त धेरै सोसियल मिडियाबाट धेरै चोटि कण्ठै हुने गरिकन प्रचार प्रसार भइरहेको छ। तैपनि कसै कसैले चाहिँ यस्तो चिजलाई बेवास्ता गरेर हिँड्दाखेरि अलिकति दुःख लाग्छ, किनभनेदेखि जसले बेवास्ता गरिदिनु भएको छ उहाँ आफू मात्रै सङ्क्रमित हुनुहुन्न कि उहाँको कारणले गर्दाखेरि उहाँको घर, परिवार, समाज, टोल सबै सङ्क्रमित हुन सक्ने सम्भावना छ। त्यो कारणले गर्दाखेरि यसको अनुशासन पालना गरेर हिँडिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। र आजकल सोसियल मिडियामा चाहिँ यो जसले हामीलाई सेवा दिइरहनु भएको छ, जसले आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई छोडेर स्वास्थ्य क्षेत्रमा, अस्पतालमा काम गर्ने र सुरक्षा निकायमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो सेवा गर्दा गर्दै कोही कोही सङ्क्रमित हुनुभएको छ। त्यो हाम्रो कारणले गर्दाखेरि हो, हाम्रो सेवा गर्दाखेरि हो। त्यसै कारणले हामीले चिकित्सकहरूलाई र स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाका अङ्गहरूलाई हामीले सम्मान दिनुपर्छ, किनभनेदेखि उहाँहरूले हाम्रो लागि अहोरात्र खटिदिरहनु भएको छ। त्यस कारणले कुनै कुनै ठाउँमा उहाँहरूप्रति दुर्व्यवहार भयो अरे भनेको सुन्दाखेरि साँच्चीकै मन दुखेर आउँदछ। भोलि हामी सङ्क्रमित भयौँ भनेदेखि हामीलाई कसले उपचार गरिदिने त? आज उहाँहरूलाई हामीले त्यस्तो दुर्व्यवहार गर्छौँ भनेदेखि यो सङ्क्रमण भनेको मलाई हुँदैन, उनीहरूलाई मात्रै हुन्छ भनेर ढुक्क हुने स्थिति छैन। जो मान्छेलाई जुनै पनि बेला हुन सक्ने सम्भावना भएको हुनाले भोलि त हामीले फेरि चिकित्सकहरूकै सहयोगबाट हामी बाँच्नुपर्दछ। त्यो कारणले गर्दाखेरि चिकित्सकहरूलाई, स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई, सुरक्षा निकायहरूलाई हामी सम्मान गरौँ, उहाँहरूको आत्मबल बढाइदिउँ। उहाँहरूको आत्मबल बढाउन सक्यौँ भनेदेखि हामीले हाम्रो आयु बढाउन सक्छौँ। म यही हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। अहिले यो कोरोनाको कारणले गर्दाखेरि संसारै एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ र हामी नेपालीहरू पनि त्यही अवस्थामा गुज्रिरहेका छौँ। र यसको सबैभन्दा ठुलो औषधि भनेको नै सामाजिक दूरी कायम गर्नु र हात धुनु, मास्कको प्रयोग गर्नु। यो त धेरै सोसियल मिडियाबाट धेरै चोटि कण्ठै हुने गरिकन प्रचार प्रसार भइरहेको छ। तैपनि कसै कसैले चाहिँ यस्तो चिजलाई बेवास्ता गरेर हिँड्दाखेरि अलिकति दुःख लाग्छ। किनभनेदेखि जसले बेवास्ता गरिदिनु भएको छ उहाँ आफू मात्रै सङ्क्रमित हुनुहुन्न कि उहाँको कारणले गर्दाखेरि उहाँको घर, परिवार, समाज, टोल सबै सङ्क्रमित हुन सक्ने सम्भावना छ। त्यो कारणले गर्दाखेरि यसको अनुशासन पालना गरेर हिँडिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। र आजकल सोसियल मिडियामा चाहिँ यो जसले हामीलाई सेवा दिइरहनु भएको छ, जसले आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई छोडेर स्वास्थ्य क्षेत्रमा, अस्पतालमा काम गर्ने र सुरक्षा निकायमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो सेवा गर्दा गर्दै कोही कोही सङ्क्रमित हुनुभएको छ। त्यो हाम्रो कारणले गर्दाखेरि हो, हाम्रो सेवा गर्दाखेरि हो। त्यसै कारणले हामीले चिकित्सकहरूलाई र स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाका अङ्गहरूलाई हामीले सम्मान दिनुपर्छ। किनभनेदेखि उहाँहरूले हाम्रो लागि अहोरात्र खटिदिरहनु भएको छ। त्यस कारणले कुनै कुनै ठाउँमा उहाँहरूप्रति दुर्व्यवहार भयो अरे भनेको सुन्दाखेरि साँच्चीकै मन दुखेर आउँदछ। भोलि हामी सङ्क्रमित भयौँ भनेदेखि हामीलाई कसले उपचार गरिदिने त? आज उहाँहरूलाई हामीले त्यस्तो दुर्व्यवहार गर्छौँ भनेदेखि यो सङ्क्रमण भनेको मलाई हुँदैन, उनीहरूलाई मात्रै हुन्छ भनेर ढुक्क हुने स्थिति छैन। जो मान्छेलाई जुनै पनि बेला हुन सक्ने सम्भावना भएको हुनाले भोलि त हामीले फेरि चिकित्सकहरूकै सहयोगबाट हामी बाँच्नु पर्दछ। त्यो कारणले गर्दाखेरि चिकित्सकहरूलाई, स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई, सुरक्षा निकायहरूलाई हामी सम्मान गरौँ, उहाँहरूको आत्मबल बढाइदिउँ। उहाँहरूको आत्मबल बढाउन सक्यौँ भनेदेखि हामीले हाम्रो आयु बढाउन सक्छौँ। म यही हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। अहिले यो कोरोनाको कारणले गर्दाखेरि संसारै एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ र हामी नेपालीहरू पनि त्यही अवस्थामा गुज्रिरहेका छौँ। र यसको सबैभन्दा ठुलो औषधि भनेको नै सामाजिक दूरी कायम गर्नु र हात धुनु, मास्कको प्रयोग गर्नु। यो त धेरै सोसियल मिडियाबाट धेरै चोटि कण्ठै हुने गरिकन प्रचार प्रसार भइरहेको छ। तैपनि कसै कसैले चाहिँ यस्तो चिजलाई बेवास्ता गरेर हिँड्दाखेरि अलिकति दुःख लाग्छ। किनभनेदेखि जसले बेवास्ता गरिदिनु भएको छ उहाँ आफू मात्रै सङ्क्रमित हुनुहुन्न कि उहाँको कारणले गर्दाखेरि उहाँको घर, परिवार, समाज, टोल सबै सङ्क्रमित हुन सक्ने सम्भावना छ। त्यो कारणले गर्दाखेरि यसको अनुशासन पालना गरेर हिँडिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। र आजकल सोसियल मिडियामा चाहिँ यो जसले हामीलाई सेवा दिइरहनु भएको छ, जसले आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई छोडेर स्वास्थ्य क्षेत्रमा, अस्पतालमा काम गर्ने र सुरक्षा निकायमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो सेवा गर्दा गर्दै कोही कोही सङ्क्रमित हुनुभएको छ। त्यो हाम्रो कारणले गर्दाखेरि हो, हाम्रो सेवा गर्दाखेरि हो। त्यसै कारणले हामीले चिकित्सकहरूलाई र स्वास्थ्यकर्मीहरूलाई, सुरक्षाका अङ्गहरूलाई हामीले सम्मान दिनुपर्छ। किनभनेदेखि उहाँहरूले हाम्रो लागि अहोरात्र खटिदिरहनु भएको छ। त्यस कारणले कुनै कुनै ठाउँमा उहाँहरूप्रति दुर्व्यवहार भयो अरे भनेको सुन्दाखेरि साँच्चीकै मन दुखेर आउँदछ। भोलि हामी सङ्क्रमित भयौँ भनेदेखि हामीलाई कसले उपचार गरिदिने त? आज उहाँहरूलाई हामीले त्यस्तो दुर्व्यवहार गर्छौँ भनेदेखि यो सङ्क्रमण भनेको मलाई हुँदैन, उनीहरूलाई मात्रै हुन्छ भनेर ढुक्क हुने स्थिति छैन। जो मान्छेलाई जुनै पनि बेला हुन सक्ने सम्भावना भएको हुनाले भोलि त हामीले फेरि चिकित्सकहरूकै सहयोगबाट हामी बाँच्नु पर्दछ। त्यो कारणले गर्दाखेरि चिकित्सकहरूलाई, स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई, सुरक्षा निकायहरूलाई हामी सम्मान गरौँ, उहाँहरूको आत्मबल बढाइदिउँ। उहाँहरूको आत्मबल बढाउन सक्यौँ भनेदेखि हामीले हाम्रो आयु बढाउन सक्छौँ। म यही हार्दिक अनुरोध गर्न चाहन्छु।